यो मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ तपाईँ कहिलेबाट जोडिनु भयो र मेयर साहबलाई चाहिँ कसरी तपाईँले कहिलेबाट चिन्नुभयो उहाँलाई?
मलाई त यस्तो नलेजै थिएन, म त माटो नछुई बुढो भएको मान्छे हो।
ओहो ए
अनि 81 अब जस 30 नागिसकेको थियो होइन, मैले न कहिले बारी खन्ने भएको न के गर्ने भयो।
ओहो ए भने माटो जिन्दगीमा छुनु भएको थिएन भनेपछि मेयर हर्क साम्पाङ राईज्यू मेयर भएपछि छुनुभयो।
म चाहिँ जोडिएको चाहिँ भनेको कोकादेखि मात्रै जोडेको।
ए कोकाबाट चाहिँ तपाईँ उहाँको अभियानमा जोडिनु भयो।
हजुर, अनि यो चाहिँ अब यहाँ के अरे यो यताको श्रमदानहरूमा म प्रायः आएन, म जस
मेयर हर्क साम्पाङ राईज्यू चाहिँ तपाईँलाई कस्तो लाग्छ
मान्छे राम्रै हो, तर पुलिसले अलिक नपुगेको मात्रै हो कि मेयर भनेको यस्तो हुनुपर्छ होइन।
है? ओ
जस राम्रो हो मान्छे, साथीसँग हिँड्ने बानी मान्छेलाई अहिले एक्लै हिँड्नु पनि सक्छु अहिले साथी चाहिँदैन मलाई।
अहिले भनेपछि त्यति हिम्मत चाहिँ आयो भनौँ न होइन?
मेयर साहब
अरू केही गर्नु नसके पनि मेयर साहबज्यूले त्यति चाहिँ होइन तपाईँहरूलाई
त्यति चाहिँ गर्नु, त्यति चाहिँ पाठ सिकाउनु भयो।
सिकाउनु भयो पाठ। दर्शकवृन्द, अहिले चाहिँ हामी मितेरी पुल, यो रक गार्डन र रोज गार्डनको बिचमा मितेरी पुल निर्माण हुँदैछ, यसको हामी केही जानकारी लिनेछौँ। र त्यसै गरी यता हाम्रो भाइ हुनुहुन्छ, भाइसँग केही म कुराकानी गर्नेछु। अनि यहाँ पछिबाट म टक्क फेरि रक गार्डन पनि जानेछु, त्यहाँको पनि तपाईँहरूलाई आजको के कस्तो अवस्था छ म तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछु। त्यसरी यता हाम्रो भाइ हुनुहुन्छ र हामी चाहिँ अहिले ट्याक्क रोज गार्डनमा छौँ। रोज गार्डनमा चाहिँ आज सुनसान देखिरहेको छ। यो वाटर फाउन्टेनमा चाहिँ पानीको फोराहरू नदेख्दा चाहिँ नमजै पो लाग्यो आज। कता कता के के नभए जस्तो भयो त हो?
यो चाहिँ हजुर त्यस्तो भयो, मलाई नै अघि आउँदा त्यस्तो भयो कि।
अह भने
अनि के कारणले यो फोरा बन्द भएको भनेपछि यहाँ हाम्रो यहाँ यसको काम इलेक्ट्रिकलको काम गर्दो रहेछ कि, अनि यहाँको लाइन चाहिँ अब यता युज हुँदाखेरि चाहिँ यहाँ अलिक भोल्टेज नपुगेर चाहिँ यो बन्द हुँदो रहेछ।
अह ओ अह अह हो भोल्टेज अह ए ए
अनि अहिले हाम्रो फेरि रोजको पनि अब सिजन सिके जस्तो छ, अनि एउटा फाटाफुट्टा छ।
हो ओहो अह
अब यहाँ रोज भएन भने चाहिँ अलिक रोज भएन र अझ
आज विशेष गरी चाहिँ वाटर फाउन्टेनको यो अँ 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 रहेछ अलिकति है।
वाटर फाउन्डेसन यो चलेन भने चाहिँ फेरि सुनसानै हुँदो रहेछ।
आज त अलिक कस्तो नमजा लाग्यो, के के नभए जस्तो क्या होइन?
हजुर
भनेपछि यो काम हुँदैछ, काम हुँदै गर्दाखेरि चाहिँ अब भोल्टेज नपुगेको हुनाले अहिले चाहिँ चलाएको छैन होइन?
हजुर, भोल्टेज नहुँदाखेरि भरे अब त्यहाँ अब नचलाएपछि फेरि यहाँ सुरु भइहाल्छ।
अह हो हो
अघि दिउँसो पनि चल्नु त चलेको थियो एकछिन, तर अब यो भोल्टेज भएन भने चाहिँ अलिक यसको सोअप हराउँदो रहेछ।
अह हो अँ रहेछ है। तिनचुलामाथि ढुङ्गा मात्रै टुक्रुक्कै देखिने होइन?
हजुर, यो अब के अरे गुलाबको फुल नभए पनि यसले चाहिँ अलिकति सुन्दरता बढाएको थियो, भिजिटरहरू पनि आउनुहुन्थ्यो।
आहा ओ सुन्दरता निकै बढाएको थियो होइन? ओहो ओ आहा
तर अब यो नचलेपछि चाहिँ अब यतातिर जाँदा भयो, यतातिर नि हाम्रो रक गार्डन पनि राम्रै छ होइन।
अह भनेपछि रक गार्डनमा आज निकै भिडभाड देखिन्छ होइन? रोज गार्डनमा सुनसान भएछ, रक गार्डनमा अलिक भिडभाड देखिएछ।
हजुर, यहाँ अब फाउन्डेसन चल्यो।
जस विशेष गरी अब यताको भोल्टेज कम भएको हुनाले यो वाटर फाउन्टेनको यो पानीको फोराहरू देख्नु सकिएन, त्यही भएर पनि। र विशेष गरी चाहिँ रक गार्डनमा चाहिँ आज चिल्ड्रेन पार्कमा चाहिँ अलिकति नानी बाबुहरू खेल्नेहरू हामी धेरै देख्न सक्छौँ। र त्यसै गरी अब यो मितेरी पुलको कामहरू अगाडि बढ्दो रहेछ, केही जानकारी भाइले अलिकति दिनुहोस् न, कसरी काम हुँदैछ? तपाईँ पनि अब निकै नै अब जोडिरहनु भएको छ होइन यो श्रमतिर अभियानमा?
यो चाहिँ अब जोडिनु त जोडिएको छौँ, तर यो चाहिँ अब सबै हाम्रो रामदाईलाई जानकारी लिँदा राम्रो हो, किनकि रामदाईको यो के अरे रामदाई नै डिजाइन हुनुहुन्छ रामदाई नै, अनि त्यसमा रामदाईसँग सल्लाह लिनुपर्ने हो।
हो अह डिजाइन अह अह अह
अब यो चाहिँ अब मैले सुनेको साउनसम्म चाहिँ सिद्धाउँछ कि भन्ने चाहिँ खबर साउनभित्रमा चाहिँ
साउनभित्रमा भनेपछि साउनभित्रमा चाहिँ यो मितेरी पुलको काम सम्पन्न हुनेछ।
त्यो चाहिँ हुनेछ भन्ने छ।
अह
आज चाहिँ अब रेलिङ लाउने काम हुँदैछ, अब त्यही हो।
हो
अरू चाहिँ अब जानकारी त्यो मलाई खासै थाहा भएन मितेरपुलको।
हो पक्कै। र त्यसै गरी भाइ अहिले हामी रक गार्डन र रोज गार्डनको यो बिचमा छौँ, मितेरी पुलको बिचमा हामी वारी रोज गार्डनमै भनौँ होइन?
हजुर,
र यो रोज गार्डन र रक गार्डनलाई तपाईँले कसरी हेर्नुभएको छ? तपाईँको बुझाइबाट यो कस्तो के जस्तो लाग्छ तपाईँलाई? यति राम्रो त छँदै नै छ, अझै यसमा के थप्दा राम्रो हुन्थ्यो होला होइन भन्ने त्यो हुन्छ नि, तपाईँलाई कस्तो लागिरहेछ, कसरी हेर्नुभएको छ?
अब खोलालाई पार्क बनाएको छ होइन, बगरमा पार्क बनाएको छ, त्यही हो एउटा सबभन्दा राम्रो भनेको होइन।
आहा आहा
अनि अब यसमा थप्नु पर्नेहरू त के के छ र, त्यस्तो मलाई त केही जस्तो लाग्दैन।
अह भनेपछि आहा
अब राम्रै छ भनौँ न, राम्रै छ। अब जस केटाकेटीहरूलाई खेल्ने चाहिँ अलिक अर्को अलिक ठुलो ग्राउन्ड चाहिँ बनाउनु पर्छ जस्तो लागेको।
हो, भनेपछि बच्चाहरूको लागि चाहिँ जस्तै यो पारीको चिल्ड्रेन पार्क र गार्डनको चिल्ड्रेन पार्क अलिक सानो भयो, अझै यसलाई थप ठुलो भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने।
यो चाहिँ अलिक सानो भयो जस्तो लाग्यो चिल्ड्रेन पार्क। अलिक ठुलो भयो भने चाहिँ नानीहरूको अब छुट्टी हुन्छ होइन, नानीहरूको छुट्टी हुँदाखेरि चाहिँ उनीहरूलाई खेल्ने बेलामा यहाँ पालो पर्खिराख्नुभन्दा अलिक ठुलो भयो भने चाहिँ, ठुलो स्पेस भयो भने चाहिँ अझ राम्रो हुन्छ भनेर नि।
अह हो हो अह अह अह
त्यो चाहिँ राम्रो जस हाम्रो रक गार्डनमा पार्क बन्नेछ, राम्रो भएको छ चिल्ड्रेन पार्कहरूलाई।
ए अह पक्कै पनि। र त्यसै गरी अब यो सर्दु खर्दु निसाने खोलाको दोभानमा एउटा मितेरी पुल गजबको बनिँदैछ होइन, निर्माण हुँदैछ। र अस्ति चाहिँ अब पानी निकै गतिलो आउँदाखेरि निकै बा यो पुललाई पनि पो क्षति होला कि भन्ने कता कता डर थियो सबलाई।
डर त
के छ यो यसको पछि अब यस्तै फेरि अब वर्षा त आउनु बाँकी नै छ, के होला, कस्तो कसरी हेर्नुभएको छ यो विषयलाई चाहिँ तपाईँले?
अब हामीलाई यसको बारेमा नलेज भएन होइन, तर यहाँ बस्ने हाम्रो लोकल दाइहरूले चाहिँ अब हाम्रो खानेपानीको टिमको सन्तोष दाइहरू हुनुहुन्छ होइन।
आहा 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 आहा
जस खोला चाहिँ अब ठुलै आउने अरे, अब 4 भागमा एक भाग चाहिँ आएको अरे, अब 3 भाग आउँछ भन्ने चाहिँ कुरा गर्नु हुँदैन।
आहा ए ओहो, भनेपछि यहाँका बासिन्दाज्यूहरूले भन्नुभएको।
बासिन्दा
ओहो, भनेपछि 4 भागको एक भाग चाहिँ आयो, अझै 3 भाग बाँकी।
3 भाग अझै बाँकी भन्दैछ अब, किनकि अब 2 महिना चाहिँ बाँकी छ, 2-3 महिना होइन पानी पर्नु।
हो पक्कै डल्लै छ 2 महिना बाँकी।
हामीले अब यसको बारेमा नलेज पनि थाहा नभएको, अब यो ओसो भनेर पहिला सुनेको हो, म पनि आएको होइन।
ओहो ओ अह
जब हाम्रो यो कोकाको श्रमदान सिद्धेर चाहिँ वृक्षारोपणमा हुँदाखेरि त्यहाँदेखि चाहिँ म आएको हो यहाँ होइन, न म पहिला आएको मैले सुन्नु त सुनेको, हाम्रो साथीभाइहरू सबैहरूले को कोले ओसो जाउँ भन्थ्यो, मलाई इन्ट्रेस्ट नलाग्ने।
अह ए ए भनेपछि अह
त्यहाँदेखि हाम्रो चाहिँ वृक्षारोपण सुरुमा स्टार्ट भयो नि यहाँ हो, त्यहाँदेखि चाहिँ आएको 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 बानी भयो अब।
अह अह ए त्यहाँदेखि चाहिँ बानी पनि हुनुभयो।
हजुर बानी भयो।
अह र त्यसै गरी म तपाईँसँग अब थोरै फेरि जोडिन चाहन्छु होइन, किनभने अब तपाईँ म्याक्स टिमको एउटा एकदम मेहनती धेरै र धेरै अब हार्ड काम चाहिँ तपाईँ नि गर्ने पनि होइन, अलिकति है ज्यान पनि त्यस्तै अब है ज्यान अनुसारको अझै काम पनि बढी गर्नुहुन्थ्यो क्या, त्यही भएर पनि एकदम तपाईँलाई एकदमै सबैले मान्नु पनि हुने होइन, र तपाईँ एकदम इमान्दार पनि हुनुहुन्छ।
हजुर
जस्तै यो मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ तपाईँ कहिलेबाट जोडिनु भयो र मेयर साहबलाई चाहिँ कसरी तपाईँले कहिलेबाट चिन्नुभयो उहाँलाई, अलिकति यता जाउँ न हामी।
ए यो पुरानोमा जाउँ।
पुरानो होइन हामी।
मेयर साहबसँग चाहिँ अब जोडिनु, यो उमा जोडिनु चाहिँ अब सुरुमा मैले चाहिँ अब यसो भिडियोहरू फेसबुकमा हेरिरहेको थिएँ, त्यतिखेर मेयर हुनुहुन्न थियो नि त।
ओ
अनि त्यहाँदेखि त्यो के अरे हल्का साम्पाङ रेभोल्युसन मैले पहिल्यै फलो गरेको मेयर साहब उठ्नुभन्दा अगाडि नै।
आहा आहा
अनि त्यो त्यसरी भिडियोहरू हेरिरहेको थिएँ। अनि त्यहाँदेखि मैले खबर पाएँ कि हर्क साम्पाङ उठ्नु हुँदैछ भनेर।
आहा
अनि जस योपालि चाहिँ अब जाउँ न स्वतन्त्रलाई भन्ने भयो कि।
ओहो
अनि त्यहाँदेखि अब कहिले बिचरा त्यो क्याम्पको त्यो ढोकाबाट पनि छिर्नु नदिने, नगरपालिकाको गेटमा पनि त्यत्तिकै होइन, माया लाग्थ्यो क्या
हो पक्कै एकदम। ओ आहा भनेपछि है।
त्यो भिडियो हेर्दाखेरि चाहिँ अब आफू त्यहाँ छु जस्तो हुने क्या, त्यस्तो फिलिङ हुने क्या मलाई चाहिँ।
ओहो, भनेपछि आफै हो जस्तो महसुस हुने।
आफै हो जस्तो त्यस्तो फिलिङ भएर चाहिँ मैले त्यहाँदेखि चाहिँ अब उहाँलाई चाहिँ अझ रेस्पेक्ट बढेको मेरो होइन।
ओहो आहा ए
अनि त्यहाँदेखि पछिबाट चाहिँ अब मेयर हुनुभयो, अनि त्यस खुसी लाग्यो मेयर हुनुभयो।
आहा
त्यहाँदेखि उहाँको भिजनहरू राम्रो थियो होइन, विकास प्रेमी, माटो छुनुपर्छ भन्ने एउटा होइन।
आहा
मलाई त यस्तो नलेजै थिएन, म त माटो नछुई बुढो भएको मान्छे हो।
ओहो ए
अनि एकासी अब जस 30 नागिसकेको थियो होइन, मैले न कहिले बारी खन्ने भएको न के गर्ने भयो,
ओहो ए भनेपछि तपाईँ केही काम गर्नुहुन्थेन पहिला?
केही गरेन, खाने बस्ने अब
आहा भनेपछि तपाईँ घरको कान्छा छोरा हो अनि जेठा?
होइन कान्छा होइन, मेरो दिदी हुनुहुन्छ, अनि म भएँ, अनि मेरो भाइ हो।
ए ए भाइ हुनुहुन्छ। भनेपछि तपाईँले माटो जिन्दगीमा छुनु भएको थिएन, भनेपछि मेयर हर्क साम्पाङ राईज्यू मेयर भएपछि छुनुभयो। र त्यसै गरी तपाईँले चाहिँ मेयर हर्क साम्पाङ राईज्यूलाई चाहिँ मेयर हुनुभन्दा अगाडि उता आन्दोलितमा हिँड्नुहुन्थ्यो होइन, त्यो बेलामा चाहिँ तपाईँले चिन्नुभएको?
छुने मौका पाएँ। आन्दोलन गर्दाखेरि चाहिँ मैले चाहिँ उहाँको फेसबुक पेज फलो गरेको थिएँ।
आहा
अनि त्यहाँदेखि फलो गरेर चाहिँ त्यसरी नै म उयो भएको भनौँ न, कनेक्सन भयो।
ओ
किप इन टच चाहिँ होइन, अब त्यसमा पेजमा मात्रै भयो, अब मान्छे पनि भेटाएको होइन, त्यस्तो केही पनि गरेको होइन।
ओ आहा
तर योपालि चाहिँ उठ्यो भने चाहिँ उहाँलाई दिने भन्ने चाहिँ भएको थियो क्या।
ए भनेपछि
अनि मैले सबै फ्यामिलीहरूलाई योपालि लौरोमा हाल्ने भन्ने।
ए भनेपछि उहाँ उठ्नुभयो उम्मेदवारीमा, मेयरको उम्मेदवारीमा, त्यो सुन्ने बित्तिकै तपाईँले फ्यामिलीलाई पनि होइन भन्नुभयो?
फ्यामिली साथीभाइ सबै मेरो आफन्तहरू यहाँ प्रायः सबै कति छन्, कति धरान 16देखि लिएर धरान 7देखि लिएर मेरो हाम्रो यहाँ सबै छन् आफन्त।
ओहो ओ ओहो ओ आहा
योपालि चाहिँ अब त्यसमा ट्राई गरौँ भनेको छ, सबैलाई सल्लाह दिएँ।
आहा आहा। र पक्कै पनि उहाँले जित्नु पनि भयो।
उहाँले जित्नुभयो, त्यहाँनिर चाहिँ एकदम खुसी। म अरू बेला त्यस्तो एक्साइटेड पनि थिएन होइन, अनि मेयर साहबले जित्दाखेरि चाहिँ एकदम एक्साइटेड भएको थियो होइन।
आहा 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 ओहो।
अनि त्यहाँदेखि त्यही हो उहाँको अभियानमा। अनि म चाहिँ जोडिएको चाहिँ भनेको कोकादेखि मात्रै जोडेको।
ए कोकाबाट चाहिँ तपाईँ उहाँको अभियानमा जोडिनु भयो।
हजुर। अनि यो चाहिँ अब यहाँ के अरे यो यताको श्रमदानहरूमा म प्रायः आएन, म जस्ट युट्युब मात्रै हेर्थेँ।
ए हो
अनि अब साथीभाइहरूलाई जाउँ भन्ने होइन, ल ल ल भन्थ्यो साथीभाइहरूले टाइममा निकाल्ने भयो।
आहा
अनि त्यहाँदेखि साथीभाइ म चाहिँ फेरि साथीभाइ बिना नहिँड्ने क्या, त्यस्तो मान्छे थिएँ।
आहा है। हो भनेपछि एक्लै हिँड्नु चाहिँ अलिक नरुचाउने भनौँ न।
अनि अहिले चाहिँ नरुचाउने, तर अब चाहिँ बानी भयो।
आहा बानी हुनुभयो।
अब चाहिँ बानी भयो। मेरो साथीभाइहरू कति पनि छन् तर आएनन् उनीहरू।
आहा भनेपछि तपाईँ एक्लै नै हिँडिरहनु भएको छ।
एक्लै हाम्रो मेरो टोलमा त छोरा मान्छेहरू छन् त छ, तर अब सबै कोही वैदेशिक रोजगारमा, कोही आफू के अरे आफै टेम्पो सेम्पो कुदाउने, गाडी साडी कुदाउनेहरू छ।
ओ आहा ओ
तर म चाहिँ त्यो टोलमा चाहिँ श्रमदाता मै मात्रै।
ए श्रमदाता तपाईँ मात्रै। भनेपछि अब तपाईँको टोलमा तपाईँ मात्रै श्रमदाता हुँदाखेरि अलिकति त्यहाँको टोलवासीले चाहिँ तपाईँलाई कुन त्यो उसले हेर्छन्, हेर्ने गर्छन्?
त्यस्तो नराम्रो त हेर्दैनन्, ठिकै छ, राम्रै छ।
आहा आहा
अनि मेरो घरको तल्लो घर पनि एकजना युके आर्मी एक्स आर्मी नै हुनुहुन्छ अङ्कल होइन, यतातिर आउनुहुन्छ उहाँहरू, वेलफेयरहरू के यो यसमा हुनुहुन्छ होइन।
आहा
अनि त्यो अङ्कल हो, अनि त्यहाँदेखि म सबैजना
ए आहा दुईजना। र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूलाई मेयर हुनुभन्दा अगाडिबाटै हजुरले होइन फलो गर्दै आउनुभएको रहेछ र पछि साथ पनि दिनुभयो र अहिलेसम्म पनि दिइराख्नु भएको छ। विशेष गरी मेयर हर्क साम्पाङ राईज्यू चाहिँ तपाईँलाई कस्तो लाग्छ
मान्छे राम्रै हो, तर बुझ्नेले अलिक अलि नबुझेको मात्रै हो कि मेयर भनेको यस्तै हुनुपर्छ होइन।
है? हो
जस राम्रो हो मान्छे। अब हामी 2 वर्ष हिँडिसक्यौँ मेयर सर, अनि अरूलाई चाहिँ अब कस्तो अर्कै छुच्चा सुच्चा लाग्छ होला, अनि धेरै स्ट्याटस लेख्ने भन्छ, कहिले के भन्छ होइन।
भने हो हो आहा हो आहा
तर हामीलाई त उसको बानी थाहा छ नि त, ऊ कस्तो खाले भनेर।
हो
हामीलाई कमेन्ट त्यस्तो हामीलाई मतलब
त्यस्तो लाग्दैन है। भनेपछि जे होस् मेयर हर्क साम्पाङ राईज्यू अब पहिला आन्दोलित गर्दै हिँड्दा मेयर नहुँदा पनि उहाँले धरानको विकास र धरान जनताको विकासको लागि नै उहाँ हिँडिराख्नु भएको थियो नि होइन। भनेपछि अहिले पछि मेयर भइसकेपछि त झन् उहाँको कर्तव्य नै भइहाल्यो र उहाँले दिनरात अब खटिनिरहनु भएको छ धरानकै विकासको लागि, धरानकै जनताको लागि भनेर पनि। र पनि यति धेरै खट्दै गर्दा, यति धेरै राम्रो गर्दै गर्दा पनि अलिकति धेरै आलोचना आउने, उहाँहरूलाई चाहिँ कसरी होइन मेयर पदबाट हटाउँ भन्ने खालको पनि यो भइरहेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब त्यसमा चाहिँ अब मैले के भन्नु, मान्छेहरू अलिक नबुझ्नु भएको हो कि खोइ, पहिला जस्तो थियो त्यस्तै चलिराख्नु त्यस्तो सोच पनि हुन्छ होइन।
हो
अब अलिकति परिवर्तन भयो होइन। अब यस्तो यो बगरलाई त अब पार्क बनाउनु भयो होइन, श्रमदान गरेर केही हुन्छ भनेर देखाउनु भएको छ, सिकाउनु खोज्नु हुँदैछ, अझै पनि सिकाउनु हुँदैछ।
हो
तर अझै पनि अब बुझ्नेले बुझिसक्यो, नबुझ्नेलाई गाह्रो पर्छ।
हो हो भनेपछि नबुझ्नेलाई जति बुझाए पनि नबुझ्दो रहेछ होइन। आहा पक्कै पनि। र त्यसै गरी अब तपाईँ श्रमदाता हुनुहुन्छ होइन, एकदमै धेरैभन्दा धेरै मेहनती पनि, र तपाईँ प्राय श्रमतिरै हामी देख्छौँ, श्रम बाहेक तपाईँ के गर्नुहुन्छ
श्रम बाहेक म के गर्नु, अब त्यही घरमै त्यतिकै हो, अहिले त्यतिकै बसिरहेको छु।
घरमै? भनेपछि घर गृहस्थी कसरी चलाउँदै आउनुभएको छ?
मेरो चाहिँ खासै के मेरो अहिले केही पनि छैन। अब पहिला श्रमदान आउनुभन्दा अगाडि आफै अरू केही काम गर्दै बस्थेँ होइन। अब यहाँ श्रमदानमा लागेपछि चाहिँ म अहिले यता टोटली उयो भइरहेछ। अरू काम केही पनि गरेको छुइनँ अहिले मैले, अरू त गर्नुपर्छ, गर्नुपर्छ।
भनेपछि अब गर्नुपर्छ। भनेपछि अहिले चाहिँ श्रममै व्यस्त, धरानको विकासको लागि नै।
समय अब धरानको विकासको लागि नै अब यस्तो अपर्च्युनिटी पाउँदैन क्या।
ओ पक्कै एकदम।
यो हाम्रो मेयर हर्क साम्पाङ आएपछि चाहिँ यतिको अपर्च्युनिटी पाइयो होइन, त्यसमा खुसी छ होइन, म खुसी छु होइन। अब यस्तो अपर्च्युनिटी पाउँदाखेरि अपर्च्युनिटी चाहिँ नगुमाउँ भन्छु क्या म एकचोटि पाएँ नभए यत्रो वर्ष बुढो भइसक्यो, अहिलेसम्म हामीले देशको लागि के गरेको छ, केही त गरेको छैन।
हो पक्कै। हो पक्कै एकदम।
एटलिस्ट 2 वर्ष श्रमदान गर्नु पायो, त्यतिमा खुसी हो।
ओहो, पक्कै पनि। र खुसी लाग्यो तपाईँसँग कुराकानी भयो र थोरै तपाईँको बितेका दिनहरूसँग म थोरै फेरि जोडिन चाहेँ।
हजुर
तपाईँको बचपन होइन, जस्तै तपाईँको पहाड घर कहाँ, तपाईँको यहाँ हाल कहाँ, अलिकति यतातिर पनि जाउँ न।
हजुर
एकदमै तपाईँ धेरै मेहनती मान्छे होइन, सबैको प्यारो मान्छे है।
हजुर हजुर
अलिकति जिन्दगीको पुरानो होइन बितेका दिनहरूमा थोरै हामी जोडिन चाह्यौँ।
हजुर।
त
अब पहाड अब भोजपुर हो होइन, तर हामी उता आमाको चाहिँ भोजपुर अरे, बाबाको चाहिँ धनकुटा डरुवा,
अलिकति यता यता आउनुभएको भने त्यो आवाजभरि आउनु।
धनकुटा डरुवा अरे। अनि म चाहिँ यहाँ धरान 15मा बस्छु।
ए ए धनकुटा तपाईँहरूको पुर्खौली घर
हजुर हजुर, पुर्खौली बाबाको चाहिँ।
बाबाको भनेपछि तपाईँको जन्म धरा नै?
हजुर, जन्म चाहिँ मेरो उता याङसिला भएको, छत्तिसाले भन्छ।
ए याङसिला। ए
पहिला याङसिला भन्थ्यो, अहिले त केराबारी भएछ गर्दाखेरि होइन।
ओ
अब त्यहाँ सत्सालमा भएर चाहिँ म धरान आएर बसेको,
ए अहिले चाहिँ धरान 15मा तपाईँको बसोबास भइरहेको छ।
त्यहीँ बसेको। हजुर
भनेपछि तपाईँले घरमा सिन्का नभाँचेको यो उमेरसम्म होइन, माटो नछोएको मान्छेले जब मेयर हर्क साम्पाङ राईज्यू मेयर भएर धरानमा आइसकेपछि तपाईँले सिक्नुभयो?
हजुर। सिकियो, बेल्चा चलाउनु सिकियो। अहिले यसो के अरे बारीहरू, कोठे बारीहरू खन्छौ होइन, खनिन्छ।
अहिले खनिन्छ
त्यो के अरे एक्लै, अब पहिला एक्लै साथीसँगै हिँड्ने बानी मान्छेलाई अहिले एक्लै हिँड्नु पनि सक्छु अहिले चाहिँ।
अहिले
साथी चाहिँदैन मलाई।
भनेपछि त्यति हिम्मत चाहिँ आयो भनौँ न होइन, अरू केही गर्नु नसके पनि मेयर साहबज्यूले त्यति चाहिँ होइन तपाईँहरूलाई
मेयर साहब त्यति चाहिँ गर्नु, त्यति चाहिँ पाठ सिकाउनु भयो।
सिकाउनु भयो पाठ।
मेयर साहबले धेरै पाठ भन्नु सिकाउनु त सिकाउनु भएको छ। अब त्यसमा अब ठिक छ, यो पनि राम्रै हो। यस्तै छ। अब हेरौँ न कहिलेसम्म हुन्छ, यसरी नै जान्छ।
पक्कै पनि। र अहिले तपाईँ ट्याक्कै कति वर्षको हुनुभयो?
म ठ्याक्कै मैले गर्नुपर्छ, म 30 पनि पुगेको, 30 कटिसकेँ, 40 पुगेको छुइनँ, म बिचमा छु।
ए भनेपछि जे होस् 30को हाराहारीमा।
हजुर
भनेपछि जे होस् यो उमेरमा अब होइन मेयर हर्क साम्पाङ राईज्यू आइसकेपछि चाहिँ ढुङ्गा माटो छुनु तपाईँले होइन सक्नुभयो, जान्नुभयो र विशेष गरी चाहिँ अहिले एक्लै पनि हिँड्ने आँट तपाईँमा छ।
हजुर हजुर। एक्लै, साथी चाहिँदैन मलाई।
हो हो, साथी चाहिँदैन। भनेपछि एकदमै खुसी लाग्यो आज तपाईँसँग हाम्रो थोरै छुट्टै छुट्टै कुरा, थोरै थोरै होइन सबै कुरालाई चाहिँ हामी समेट्न चाहेको हो है।
हजुर हजुर हजुर।
र अन्तिममा तपाईँ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई अब श्रमदान गर्नुपर्छ। श्रमदान गऱ्यो भने अब देश बनिने रहेछ, नभए चाहिँ अब अरू केही अप्सन छैन।
हो पक्कै पक्कै है। भनेपछि श्रम गरौँ होइन, गफ धेरै नगरौँ।
हजुर, हाम्रो मेयर साहबले भन्नुहुन्छ नि, 6 दिन पेटको लागि गरौँ, एक दिन श्रम गरौँ, एक दिन यो शनिबार चाहिँ गर्दा हुन्छ, अरू बार नभ्याए पनि शनिबार चाहिँ गर्नुपर्छ श्रम।
हो सही कुरा। हो हो पक्कै पनि पक्कै। हो हो एकदम एकदम। सो यति नै हो, धन्यवाद।
ल हुन्छ, हजुर।
हस्, thank you. दर्शकबिन, अहिले चाहिँ हाम्रो भाइसँग एकदमै हामीले मिठो कुराकानी गऱ्यौँ र हामी अहिले चाहिँ यही रोज गार्डनमा छौँ र अहिले चाहिँ वाटर फाउन्टेनको यो पानीको फोराहरू पनि हामी देख्न सक्छौँ। अहिले चाहिँ अब मेसिन चलाएको छ मिटर र अहिले चाहिँ काम अब यता बन्द भयो नि त, काम यता सक्यो आजको लागि, त्यो भएको हुनाले गर्दा पनि। र एकदमै मितेरी पुल यस्तो गजबको बनेको छ, हामी देख्न सक्छौँ। र खोला यति मजाको बगिरहेको छ। अस्ति त सानो थिएन, तर अहिले चाहिँ पानी अब पर्न कम भयो, त्यो भएर चाहिँ गजबले बगिरहेको छ, हामी देख्न सक्छौँ। र आजको मौसम पनि कति गजबको छ, घाम लागिरहेको छ अहिले पनि। अहिले ट्याक्क 5:30 भइसकेको छ बेलुकाको र पनि घाम चिटिक्कै लागिरहेको छ। र यो मितेरी पुल वाउ कस्तो गजबको देखिरहेछ यो र्यालिङ लगाइसकेपछि। र अझै यो अब सबै काम फिनिसिङ सबै अब यसको सकेपछि कलर सलर लगाएपछि त वाउ गजबको त्यतिखेर झनै देखिन्छ, मनै लोभाउने। र रक गार्डन र रोज गार्डनको अब मिलन यसरी हुँदैछ। यति राम्रो सरर यहाँबाट जाने, पारीबाट सरर आउने, वाउ कस्तो मजाको क्या चिटिक्कैको। अनि फेरि कस्तो के यो चाहिँ यहाँबाट चाहिँ सरर यस्तो छ होइन, अनि उहाँ चाहिँ फेरि सिधा स्टेज छ भने त्यहाँ अलिकति छ, कस्तो गजबको बनिएको छ क्या, मनै लोभाउने। र काम अहिले पनि हुँदैछ। र कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले म उमा चाम्लिङ राई बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।